हजुर, गेटवे एकाडेमीका हाम्रा विद्यार्थी भाइ बहिनी कलाकारहरूले अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गरेर जानुभयो। उहाँप्रति फेरि पनि हामी हृदयदेखि हार्दिक आभार प्रकट गर्दछौँ, मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। गेटवे एकाडेमीका प्रिन्सिपल रामदत्त भट्टज्यू कता हुनुहुन्छ? ऊ रामदत्त भट्टज्यू एकपटक हात हल्लाइदिनुहोस् यतातिर। उहाँ प्रिन्सिपल हुनुहुन्छ, उहाँप्रति हामी हार्दिक सम्मान अर्पण गर्दछौँ। अब एकैछिनमा हामी बझाङको भुवो प्रस्तुत गर्दैछौँ। सम्पूर्ण हाम्रा कलाकारज्यूहरू तयारी भएर यो दाहिनेतिर अगाडि आइदिनुहोस्। बझाङको भुवो हामी प्रस्तुत गर्दैछौँ। बझाङबाट पाल्नुभएका सम्पूर्ण भुवो प्रदर्शन गर्ने कलाकार दाजुहरूलाई, दाजुभाइहरूलाई कृपया यहाँ अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो आजको यो गौरा पर्वको कार्यक्रम हामीलाई असाध्यै माया गरेर प्राइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको छ। हाम्रा सम्पूर्ण सांस्कृतिक कर्महरूलाई स्वदेश तथा विदेशभरि नेपालीहरूको प्रत्येकको घर आँगनमा पुर्याइदिएको छ। हामीलाई संस्कृतिप्रति असाध्यै माया गरेर प्राइम टेलिभिजनका संस्थापक अध्यक्ष वरिष्ठ सञ्चारकर्मी ऋषि धमलाज्यू पनि हामीलाई माया गरेर यहाँ आउनुभएको छ। अब म दुई शब्द शुभकामना व्यक्त गरिदिन हुन म ऋषि धमलाजीलाई हार्दिक अनुरोध गर्दछु।
योगराज उपाध्यायजीलाई तपाईँहरू सबैले ताली बजाएर, ताली बजाएर। गौरा पर्व यो राष्ट्रिय पर्व हो, यो देशको पर्व हो, साझा पर्व हो। यो कर्णालीको सुदूरपश्चिमको मात्र होइन, 3 करोड नेपाली जनताको साझा पर्व हो। त्यसैले म जय गौरा पर्व, जय जनता। गौरा पर्व मनाउन यो महत्त्वपूर्ण ठाउँमा आउनुभएका सम्पूर्ण अतिथि देव बाबालाई, जनतालाई म अभिनन्दन गर्न चाहन्छु गौरा पर्वको अवसरमा। र म आज गौरा पर्वको बारेमा धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। मतमा हासिल गर्ने मान्य प्रतिनिधि व्यक्तित्वहरू उपस्थित महिला तथा सहयोगी, तर म भन्न चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओलीलाई शरणार्थी तपाईँ आज राष्ट्रिय बहस हो। आज बिदा दिनुपर्छ, देशभरि बिदा दिनुपर्छ, देशभरि। गौरा पर्वको दिन सुदूरपश्चिममा मात्र होइन, देशभरि बिदा दिनुपर्छ, राष्ट्रिय पर्व बनाउनुपर्छ। अब गौरा पर्व भनेको सबै नेपालीको मन र मस्तिष्कको धर्म संस्कृतिको पर्व हो। गौरा पर्व, गौरा नाच, गौरा गीत, यो सबै नेपालीको मन छुन्छ। सुदूरपश्चिमवासी, कर्णालीवासी तपाईँहरू भाग्यवान हुनुहुन्छ। अब हाम्रो देशको राष्ट्रिय पर्व गौरा पर्व हामीले मनाइरहँदा म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई मङ्गलमय शुभकामना दिन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको। र आज म तपाईँहरूलाई साक्षी राखेर म सुरेश मराठी र हरि अवस्थीलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु तपाईँलाई थाहा छ? आज भनौँ युवा साथीहरू, अब यो देश तपाईँहरूले बनाउने हो, तपाईँहरूले। अब यो देशको नेतृत्व तपाईँहरूले गर्ने हो। आज गौरा भाइले हामी सबैको रक्षा गरौँ र हामीले एउटा सङ्कल्प गरौँ। के गरौँ? योगराज उपाध्यायजी, हाम्रो देशमा अब सुशासन चाहियो, अब भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, देशमा विकास हुनु पर्यो। सुदूरपश्चिमवासीले देशमा रोजगारी खोजेका छन्, कर्णालीवासीले देशमा रोजगारी खोजेका छन्। युवा साथीहरूलाई हाम्रो नेपालमै रोजगारी दिनुपर्छ। एउटा अभियान सुरु गरौँ। आजबाट जागो युवा उठाउनु भयो। अब यो देशको मुहार परिवर्तन गर्न, विकास गर्न, जनतालाई खुसी राख्न, जनताको साँच्चीकै समस्या समाधान गर्न अब सबै युवा एक हौँ, सबै युवा। त्यसैले यो देश अब युवाहरूले बनाउने हो।
ज्ञानेन्द्र बहादुर शाहीजी, युवा तात्नु पर्यो, युवा उठ्नु पर्यो, युवा जाग्नु पर्यो। र विपिन जोशीलाई तत्काल लिएर आऊ। विपिन जोशीलाई हामीले हमासबाट मुक्त गरेर स्वदेशमा ल्याउनु छ, नेपालमा ल्याउनेछ। अझै पनि नेपाल सरकारले किन ल्याएको विपिन जोशीलाई? त्यसैले विपिन जोशीको रिहाईको लागि हामी सबैले आज प्रार्थना गरौँ, सङ्कल्प गरौँ। जय युवा, जय सुदूरपश्चिमवासी, जय गौरा पर्व। नमस्ते।
ऋषि धमलाजीलाई हामी हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अवश्य पनि हाम्रा विपिन चेला, सुदूरपश्चिमेली चेला, काली कर्णाली क्षेत्रका हाम्रा भाइ, हाम्रा चेला विपिन जोशीको छिटोभन्दा छिटो रिहाई हुनुपर्दछ। हामी नेपाल सरकारसँग सम्पूर्ण काली कर्णालीवासी विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछौँ। हाम्रा आँखामा आएका आँसु ओभाएका छैनन्, त्यसैले हाम्रो एउटा होनहार सुदूरपश्चिमेली काली कर्णालीको सुपुत्र विपिनको छिटोभन्दा छिटो रिहाईको लागि पहल गरेर नेपालमा ल्याइदिनु हुन हामी नेपाल सरकारप्रति हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
हजुर, को मान्छे हो त्यो? साथी हो तपाईँको? नेवार?
यो हामी सबैको माग हो।
नेवार हो?
अब हामी हजुर बझाङको भुवो तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। रामबहादुर खड्काज्यू भुवो संयोजक हुनुहुन्छ। हजुर कता बाहिर जानुभएको भन्ने मैले खबर पाएँ। कृपया बाहिर हुनुहुन्छ, भित्र आउनु भएको छैन भने तुरुन्त भित्र आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर अब यो भुवो प्रस्तुत गर्दैछौँ हामी। भुवो प्रस्तुत गर्नको लागि म सम्मानपूर्वक हाम्रा भुवो प्रस्तुत गर्ने कलाकारज्यूहरूको नाम यहाँ वाचन गर्ने अनुमति चाहन्छु। रामबहादुर खड्काज्यू, उहाँ यो भुवोको संयोजक हुनुहुन्छ। त्यस्तै गरेर गमबहादुर खड्का, राघव महत, भुवन महत, रामबहादुर खड्का, रोमन बहादुर खड्का, शीतल विष्ट, भविन्द्र खड्का, हिमाल खड्का, आरुष खड्का, अविराज खड्का, विरही ब्रह्म ठकुरी, कुँवर खड्का, सबिन खड्का, डाक्टर गणेश बहादुर ऐडी, योगेन्द्र बोगटी, पारस खड्का, करण बहादुर बोहरा।
म एकछिन ढिला जान्छु। 6 बज्ने होइन, म छेउ त होइन, म चाँडो त चाँडो जाने।
हजुर म अब उहाँहरूलाई भुवो प्रस्तुत गरिदिनु हुन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
तपाईँ कति बेला जाने? कति बेला जाने तपाईँ? थोडा देरमा 15-20 मिनटमा जाने। म आधा घन्टाभित्र म पनि त्यो धेरै त होइन।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, भू भनेको पृथ्वी, ओ भनेको ओगट्ने, भू ओ दुईटा शब्द मिलेर भुवो बनेको छ।
न्यु रोड जान्छ कपडा किन्ने छ। हुन्छ, पछि जाने बेला खबर गर्नु, टाइम मिलेपछि सँगै जाउँला, नभए अब त्यो नम्बरमा त्यो नम्बर होइन, मेरो अर्को नम्बर छ 98 9852
भूको अर्थ पृथ्वी, ओको अर्थ ओगट्ने। पृथ्वी रक्षाको लागि ढाल तरवारद्वारा लडिने युद्ध कला पहिले सुरुवात भएको थियो र त्यो युद्ध कला क्रमशः समयसँग माझिँदै खारिँदै हाम्रो संस्कृतिको रूपमा परिणत भएर अहिलेको अवस्थामा आइपुगेको छ।
9852 9852 44 044 है 044 अनि 369।
र त्यसैले यसमा एक हातमा ढाल र अर्को हातमा तरवार लिएर भुवो खेलिने गरिन्छ।
यो आज सुदूरपश्चिमेलीहरूको गौरा हो। यहाँ चाहिँ मानव सागर भन्दा हुन्छ।
भुवोले तरवारले शत्रुहरूलाई प्रहार गर्ने र ढालले शत्रुबाट आएको प्रहारलाई रक्षा गर्ने गरिन्छ।
टुँडिखेलमा ठाउँ छैन, मानिसहरूले पुरा यहाँ चाहिँ सबै ठाउँ त्यस्तै छ, चारैतिर मानिसहरूको भेला भइरहेको छ।
र भुवोलाई कतै भो भनिन्छ, कतै भुवा भनिन्छ, कतै सरौ भनिन्छ, कतै भस्सो भनिन्छ, कतै चलो भनिन्छ, कतै छलिया भनिन्छ। यो विभिन्न नामले प्रस्तुत गरिने गरिन्छ। आफ्नो राज्यको भूमि रक्षाको लागि लड्ने तालिमको रूपमा सुरु भएको भुवो समयको प्रवाहसँगै खारिँदै माझिँदै सांस्कृतिक रूपमा अहिलेसम्म आएको छ। यो हाम्रो पुर्खाको सांस्कृतिक विरासत हो। यसको ऐतिहासिक महत्व अत्यन्त महत्त्वपूर्ण रहेको छ। अब म भुवो प्रस्तुतिका लागि सम्पूर्ण दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ मानिसको मानव सागर छ आज।
यहाँ यो टुँडिखेल भरिएको छ। खालि चाहिँ सुदूरपश्चिम मात्रै होइन, मलाई लाग्छ सिङ्गो नेपाल चाहिँ यो यसमा संलग्न भएको छ गौरा पर्वमा। त्यही अनुसारको भव्यदेखि।
हौसिया भुवा, ए हौसिया भुवा, ए कहाँबाट आई भुवा,